इतिहासमै पहिलोचोटि 36 घण्टाको आन्दोलनले नेपाल सरकार इतिहासमै पहिलो पटक ढलेको छ र यो ढलिसकेसँगै नेपाल अहिले सरकारविहीन भएको छ भने यतिखेर सुरक्षाको जिम्मेवारी नेपाली सेनाले लिइसकेको अवस्था छ र जेनजी युवा साथीहरूले गरेको यस साहसिक कदमलाई हामीले धन्यवाद ज्ञापन गर्नै पर्छ। देशमा रहेको व्याप्त भ्रष्टाचार, व्याप्त व्यथिति विरुद्धको आन्दोलनलाई तत्कालीन केपी ओली सरकारले सञ्चार माध्यममा पहुँच लगाउनबाट जसरी रोक्यो, त्यो रोकाइ नै यस आन्दोलनको लागि चिङ्गारीको साधन बन्यो। एकचोटि यो क्लिप्सहरू हेर्नुहोस् त।
हाम्रो म्याडम अब हो, के भन्नुहुन्छ तपाईँ अब?
के भन्छु, I'm sorry यो इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक भयो तपाईँलाई?
केही फरक छैन, म पनि मान्छे, यसलाई पनि घाउ, मलाई पनि घाउ है। हेर्नु त, यस्तो नगरौँ बाबु। अब let's go to piece होइन, तपाईँहरूकै देश हो, होइन।
तपाईँ नै आउनुहोस्। आउनुहोस् ल, आउनु आउनु। एकछिन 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 एकछिन
बाबु, यता मान्छेहरू छ, आगो नबालो, यताबाट निस्क्यौँ हामी।
ल, हाम्रो उहाँ चाहिँ आर्जु म्याम हुनुहुन्छ। ल एकछिन है केटाहरू, यहाँ हामीले म्याडम भेटाउनु भएको छ, स्वागत गरौँ उहाँलाई। स्वागत गरौँ है। ल माला माला ल, सर पनि, सर आउनुहोस्, आउनुहोस् सर। ल
के छ तपाईँलाई हालखबर ठिक छ तपाईँको?
के छ के छ के छ के छ के छ?
बाहिर जाउँ
सर र म्याम, सर र म्याम। हात कहिले उठाउँदैन, हात नहाल है, हात नहाल है, हात नहाल है, हात नहाल है, हात नहाल।
यसको पेट हेर्नु, त्यहाँ घुसाएर कत्रो बनाएको छ शेरबहादुर देउवा। जिउँदो लास भएर त्यहाँ भतभती पोलेर बसिरहेको छ, उसको घर जलिरहेको छ। अब पापको धुरीबाट कराउँछ नि, अनुहारै न अनुहार छ होला भ्रष्टाचारीको। यो त्यसरी मारेर बच्चाहरूलाई।
अकस्मात सुरु भएको जेनजी समूहको तत्कालीन केपी ओलीको सरकारले सामाजिक सञ्जाल बन्द गर्ने भन्ने निर्णयसँगै सलबलाएको जेनजी समूहका साथीहरूको यस आन्दोलनले 36 घण्टामा आन्दोलन सुरुवात भएको 36 घण्टामा निर्णायक स्थिति हासिल गर्यो र 36 घण्टामै सरकारलाई ढाल्यो र व्याप्त भ्रष्टाचारीहरूलाई पाखा लगाउने काम गर्यो र केही भ्रष्टाचारीहरूलाई भने जेनजीका साथीहरूलाई लछार पछार गरे, कुटपिट गरे। दृश्य हेर्दा एकदम आनन्द आउँथ्यो। तपाईँहरूले भिडियो क्लिप्स पनि हेर्दै हुनुहुन्छ, ब्याकग्राउन्डमा चलिरहेको पनि छ। हिजो जसरी यी नेपालका हाम्राले तिरेका करहरूलाई दुरुपयोग गर्ने यी भ्रष्टाचारीहरूलाई जसरी पाखा लगाइयो, अब आउने दिनमा यी व्यक्तिहरू, यी भ्रष्टाचारीहरूले अब यस किसिमको कदम गर्न सक्ने छैनन् भन्ने अपेक्षा हामीले गरेका छौँ। आन्दोलनको निर्णायक क्षणमा पुग्नु ठुलो नै कुरा हो, तर निर्णायक क्षणमा पुग्दा मात्रैमा सबै समस्या समाधान हुँदैन। अब आन्दोलनका भन्दा धेरै चुनौतीहरू यहाँनिर जेनजी लगायतका त्यसको नेतृत्व गरिएका संयोजकहरूलाई छन्। चोखो पानीमा रहेका माछाहरूलाई छान्नु छ, भ्रष्टाचार नगरेका ती व्यक्तिहरूलाई छान्नु छ, सरकारमा ल्याउनु छ। जेनजी उमेर वर्गका ती युवाहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर अहिले कुरा गरिरहेको भन्ने बुझिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले स्थिति सहजताका लागि र अब नयाँ सरकार निर्माणका लागि, नयाँ परिस्थितिको समन्वय प्रक्रियाका लागि भनेर यहाँनिर मध्यस्थता गर्नका लागि नेपाली सेनाले आह्वान गरिसकेको छ र अब छलफल सायद आज बेलुकासम्म छलफल हुनेछ र बिस्तारै छलफल निचोडमा जानेछ र निचोडमा गइसकेपछि अब यहाँ व्याप्त रहेका भ्रष्टाचारीहरूलाई पाखा लगाइनेछ। अपेक्षा गरौँ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ र तपाईँले अहिलेसम्म यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि बेल आइकनमा क्लिक गर्नुहोला। बेल आइकनमा क्लिक गरिसके पश्चात तपाईँको युट्युब नोटिफिकेसन बारमा यस च्यानलद्वारा राखिने ती विभिन्न भिडियोहरूको जानकारी तपाईँलाई सर्वप्रथम प्राप्त हुनेछ। धन्यवाद।